त्रिभुवन विश्वविद्यालयको यो सरस्वती मन्दिर प्राङ्गणमा वा हाताभित्रमा यति बेला छु। बाल्यकालमा हामीले केही समय बिताएको ठाउँ त्रिभुवन विश्वविद्यालयको यो सरस्वती मन्दिर क्षेत्र अथवा अझ भनौँ त्रिभुवन विश्वविद्यालयभित्रको जुन किर्तिपुर अन्तर्राष्ट्रिय यो क्रिकेट मैदान छ, त्यो मैदानसँगै हाम्रो यो सरस्वती मन्दिरको क्षेत्र रहेको छ। यो चाहिँ गेट क्षेत्र। त्रिभुवन विश्वविद्यालयले त्यति बेला हजुरबालाई एउटा सानो क्वार्टर दिएको थियो, क्वार्टर भनौँ वा एउटा बस्ने कोठा दिएको थियो। त्यो कोठा सँगसँगै यो गेट जहाँ हामी गेटमा चढेर खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ। र यो चाहिँ त्यो क्वार्टरको अगाडिको भाग जुन अहिले यति बेला जीर्ण भइसकेको छ, कोही पनि बस्दैन। मैले भित्र जाने अवस्था नभएर मैले बाहिरबाट यो भिडियो खिचिरहेको छु यति बेला। सँगैको वालहरू पूर्ण रूपमा ढल्ने अवस्थामा पुगेको छ। मैले अहिले नजिक गएर हेर्दै यो भिडियो लिइरहेको छु। यो चाहिँ हजुरबाहरूले तरकारी लगाउनुहुन्थ्यो, तरकारी केही उब्जनी लगाउने ठाउँ र यो चाहिँ अगाडिको भाग हो। हामी बच्चै थियौँ, बच्चा बेलामा खुबै रमाइलो हुने वन जङ्गलको क्षेत्र, त्रिभुवन विश्वविद्यालयको भित्रको यो क्षेत्र हरियालीले टपक्कै ढाकेको थियो। अहिले बिस्तारै उजाड हुँदै गएको छ। रुखहरूको सङ्ख्या पनि एकदम पातलो हुँदै गएको छ। अहिले बारहरू छैन। यो अगाडि देखिएको चाहिँ यो ठाउँ चाहिँ भाइहरूको व्रतबन्ध हुँदाखेरि भोज खाएको ठाउँ, यहाँ भोजको व्यवस्था गरिएको थियो। त्यसैले पनि यो चाहिँ भोगटीको रुख, यो भोगटीको रुखबाट धेरै भोगटी हामीले खाएको छौँ। यो चाहिँ एउटा प्रतीकात्मक सिम्बोलिक स्ट्याचु भनौँ, एउटा मूर्ति, एउटा के भन्छ त्यसलाई, पढिरहेको छ, विद्याको क्षेत्र हो भन्ने हिसाबले चाहिँ यहाँ हातमा किताब रहेको एउटा स्ट्याचु छ। एउटा बाल्यकालको केही वर्ष हामीले यो ठाउँमा बितायौँ, घुमफिर गऱ्यौँ वा एउटा भनौँ न एउटा सम्झना सङ्घाल्यौँ। यो चाहिँ भोगटी, यहाँको भोगटी पाक्छ, पहेँलो भएर पाक्छ, धेरै मान्छेले टिपेर पनि लैजान्छन्। यो चाहिँ अगाडिबाट खिचिएको भिडियो, जुन एउटा कोठा छ वा क्वार्टर छ, यो पूर्ण रूपमा कोही पनि बस्दैन, पानी चुहिन्छ। यो चाहिँ त्यो ठ्याक्क क्वार्टरको अगाडिको पानीघर। म इन्डिया भागेको थिएँ त्यो बाल्यकालमा, एउटा रमाइलो स्टोरी। त्यो बाल्यकालमा इन्डिया भागेर आएर लुक्ने ठाउँ, म भित्र एउटा कोठा छ, मेसिन राख्ने, जुन मेसिन जोडिएको जुन पाइप हामीले देखिरहेको छौँ, यहीँ त्यो ठ्याक्क ढोका पछाडि म लुक्थेँ। यो मेरो लुक्ने ठाउँ हो, पानीघरको भित्रको लुक्ने ठाउँ। यहाँको बेला यसलाई पनि मैले क्यामेरामा कैद गरेँ। मालीको त्यति बेला मालीको व्यवस्था गरिदिएको थियो त्रिभुवन विश्वविद्यालयले। बारहरू थियो, जुन अहिले मेन रोड छ किर्तिपुरको हाम्रो गेटबाट त्रिभुवन विश्वविद्यालय जाने गेटमा, त्यहाँबाट सहजै रूपमा गाई बस्तु वा मान्छेहरू भित्र छिर्न सक्दैनथे, पाउँदैनथे, बारहरू थियो। तर अहिले बारहरू छैन, कहीँ पनि छैन र एकदम खुल्लम खुल्ला छ। गाई बस्तुदेखि मान्छे जो पनि सहजै आवत जावत गर्न सक्छ। यसलाई अहिले एकदमै अव्यवस्थित रूपमा राखिएको छ। त्यति बेला यो त्रिभुवन विश्वविद्यालयले मालीको पनि व्यवस्था गरिदिएको थियो र फुलहरू, टन्नै फुलहरू हामी देख्थ्यौँ। यहाँको जुन वातावरण त्यो एकदमै मनमोहक हुन्थ्यो वा एउटा भनौँ न रमाइलो वातावरण हुन्थ्यो। फुलहरू, हरियाली, मन्दिर, विद्यार्थीहरू, हामी बच्चै थियौँ।
अहिले यसको स्वरूप फेरिएको छ। यसको जुन एउटा स्ट्रक्चर बनावट छ त्यो बनावट नै एकदम मतलब उजाड लाग्दो भएको छ त्यति बेलाको हेरिकन। यो चाहिँ खोइ के को स्ट्याचु हो, यो चाहिँ मैले अहिलेसम्म पत्ता लगाउन सकेको छैन, खोइ के को हो। यो शिक्षा आयोगको क्षेत्र, शिक्षा आयोगसँगको बाटो। यो अहिले देखेको चाहिँ बर र पिपलको चौतारो, यो एकदम भग्नावेश भइसकेको छ। इँटाहरू निस्किएका छन्, ढुङ्गाहरू निस्किएका छन्, अहिले एकदम जीर्ण बनेको छ। हजुरबा र हजुरआमाले यसको बर पिपल रोपण गरेर यसको विवाह गराएर त्रिभुवन विश्वविद्यालयका प्रिन्सिपल द्वारा यसको उद्घाटन पनि गर्नुभएको थियो र त्यही दिन भाइहरूको व्रतबन्ध पनि भएको थियो। हजुरबा र हजुरआमाको नामको यहाँ शिलालेख पनि छ, एउटा लेखोट भनौँ राखेर त्यहाँ टाँसिएको छ। यो चारैतिरबाट उप्किँदै गएको छ। अहिले यो अलिकति पानीले फोहोर भएको हिसाबले म पुछ्दैछु। ओके, 2056 साल फागुन 9 गते कृष्ण पक्ष तिथि रोज 2 शुभम। त्रिभुवन विश्वविद्यालयका प्रिन्सिपल शेखर गुरुङ द्वारा उद्यापन तथा समुद्घाटन कार्य सम्पन्न भनेर लेखिएको छ।
ओके, म यति बेला यो त्रिभुवन विश्वविद्यालयको सरस्वती मन्दिर प्राङ्गणमा छु। सरस्वती मन्दिर नेपाल विद्यार्थी सङ्घले 2047 सालमा स्थापना गरेको, पछाडि सरस्वती मन्दिर छ। हामी हाम्रो परिवारको म लगायत भाइहरू लगायत बहिनी हाम्रो परिवारकै केही महत्त्वपूर्ण समय, महत्त्वपूर्ण एउटा बाल्यकाल भनौँ, यसै ठाउँमा यसै ठाउँ वरिपरि हुर्कियौँ हामी। हजुरबुवा हजुरआमा यो मन्दिरको पुजारी हुनुहुन्थ्यो। त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा रहेको यो सरस्वती मन्दिरको पुजारी हुनुहुन्थ्यो र हजुरबुवालाई बस्नको लागि सँगै सानो क्वार्टर पनि दिइएको थियो। त्यो क्वार्टर अहिले जीर्ण अवस्थामा छ। मैले अघि नै भिडियोमा पनि राखिसकेको छु। एउटा बाल्यकालसँग जोडिएको यो ठाउँमा आएर अहिले जुन हजुरबुवा हजुरआमाले बर पिपल जुन रोपण गर्नुभएको थियो त्यसको पनि मैले भिडियो खिचेँ। त्यो अहिले जीर्ण अवस्थामा पुगेको छ। त्यो जीर्ण अवस्था देखेर कता कता अलिकति मन चसक्क भयो। एउटा इतिहासलाई कैद गर्ने हिसाबले आज मैले यो सानो भिडियो त्रिभुवन विश्वविद्यालय प्राङ्गणभित्रको यो सरस्वती मन्दिरको बनाइरहेको छु। मेरो भाइहरूको व्रतबन्ध यही ठाउँमा भएको हो। उनीहरूको पनि यो ठाउँमा एउटा इतिहास जोडिएको छ। एउटा बाल्यकालको केही समय यो ठाउँमा हामी तिनैजना दाजुभाइले बिताएका छौँ र यो मन्दिरमा जुन पछाडि देखिएको मन्दिरमा हामीले केही समय पूजा पनि गऱ्यौँ। सरस्वती माताको मन्दिर हो। त्रिभुवन विश्वविद्यालय नेवी सङ्घले उति बेला 2047 सालमा निर्माण गरेको यो सरस्वती मन्दिर हामी अगाडि देख्न सक्छौँ। मन्दिर सानो छ, भित्र सरस्वती माताको मूर्ति छ। त्यो मूर्तिमा हरेक श्री पञ्चमीको दिन लगायत अन्य दिनहरू पनि विशेष पूजा हुन्छ र नित्य दैनिक रूपमा यहाँ पूजा हुने गर्दछ। पूजा हाम्रै अङ्कलले, मेरै अङ्कलले यहाँ पूजा सञ्चालन गर्दै आउनुभएको छ। यद्यपि त्यो पूजा सञ्चालन अहिले पनि भइरहेको छ। यो ठाउँलाई एउटा विगत सम्झेर हेर्दाखेरि एउटा मिठो अनि तितो अनुभव दुइटै छ। तितो यसर्थ कि हजुरबा हजुरआमाले बसेर एउटा इतिहास बनाउनु भएको ठाउँ यति बेला जीर्ण बन्दै गएको छ। यो कारणले त्यो एउटा तितो अनुभव मैले यहाँ व्यक्त गरेँ र मिठो यस कारणले कि यो ठाउँमा हामीले केही वर्ष जीवनका केही महत्त्वपूर्ण समयहरू बितायौँ। यो मन्दिर वरिपरि मन्दिर सँगसँगै तलपट्टिको क्वार्टरमा हामीले जीवनका केही एकदम महत्त्वपूर्ण समयहरू गुजार्यौँ, व्यतीत गऱ्यौँ। त्यस कारणले पनि यो ठाउँलाई अलिकति संरक्षणको लागि आफ्नो तर्फबाट केही पहल गर्न सकिन्छ कि भन्ने उद्देश्यले पनि आज यो एउटा सानो भिडियो मैले तयार गरिरहेको छु। यो मेरो व्यक्तिगत प्रयोजनको लागि भिडियो हो। एउटा विगतका संस्मरणहरू स्मरणहरू सङ्घाल्दै आजको यो त्रिभुवन विश्वविद्यालयभित्रको यो सरस्वती मन्दिर प्राङ्गणमा रहेको एउटा इतिहासलाई समेट्ने प्रयास एउटा जमर्को मैले गरेको छु। म अहिले मन्दिरकै प्राङ्गणमा छु, मन्दिरकै हातामा छु। मन्दिर बेला बेलामा पुनर्निर्माण हुँदैछ, हुने क्रम जारी छ। यद्यपि यो ठाउँसम्म हाम्रो एउटा मिठो एउटा बाल्यकाल जोडिएको कारणले पनि यो भिडियो बनाउनु मलाई मन लाग्यो। यो पछाडि देखिएको जुन चौतारो छ, मतलब बरपिपलको जोडी छ, त्यो चाहिँ यति बेला झन्डै झन्डै पूर्ण रूपमा जीर्ण बनिसकेको छ। एउटा प्रयास गर्न सकिन्छ कि भन्ने एउटा मेरो प्रयास को लागि पनि मैले यो भिडियो बनाउन आवश्यक थियो।
हुन त यति बेला हजुरबुवा हजुरआमा दुवैजना हुनुहुन्न, तथापि उहाँहरूको सम्झनामा यो भिडियो मैले बनाइरहेको छु। यो चाहिँ मन्दिरको दायाँ बायाँको भाग, पानी पर्दा वा घाम लाग्दा ओत लाग्ने ठाउँ अहिले यति बेला मन्दिर बनेको छ। यो मन्दिरको पछाडिको भाग। हजुरबाले त्यति बेला मन्दिरमा पूजा गर्नुहुँदाको फोटो, यो तल क्वार्टरको पुरानो छ फोटो। यो चाहिँ भाइहरूको व्रतबन्ध त्यही ठाउँमा हुँदाखेरिको। यो सरस्वती मन्दिर मूर्तिसँगैको हजुरबाको फोटो, अनि यो चाहिँ अगाडिपट्टि हजुरबा र हजुरआमाको। यो फोटो दुईटा भाइहरूको त्यही ठाउँको। एउटा स्मरणको लागि यो भिडियो तयार गर्ने प्रयास गरेँ। भिडियो जतिजनाले हेर्नुभयो तपाईँहरू सबैलाई हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु।